सम्पूर्णमा नमस्कार। म डाक्टर अन्जु शर्मा चापागाईं, बेलकोटगढी नगरपालिका नुवाकोटबाट। यो प्राणघातक रेबिज रोग भनेको एउटा विषाणुबाट लाग्ने हैन, जुनोटिक भनेको जनावरबाट मान्छेमा सर्ने हैन, स्नायु प्रणालीमा असर गर्ने एउटा रोग हो। यो रोगको कारणले गर्दा वर्षौं नै हजारौं मानिसहरूको मृत्यु भएको पाइन्छ। जस अन्तर्गत हेर्ने हो भने 40% भनेको 15 वर्षभन्दा मुनिका बालबालिका रहेको पाइन्छ हैन। यो बालबालिका रहने कारण चाहिँ कस्तो हुन सक्छ भन्दा कुनै सामुदायिक कुकुरले टोक्ने या घरमै कुनै कुकुर बिरालोहरूले टोक्दाखेरि हैन तिनी बालबालिकाले आमा बुवाले चाहिँ गाली गर्नुहुन्छ भनेर लुकाउने हैन। त्यस्तो कारणले गर्दा टाइममा भ्याक्सिन नपाएको कारणले गर्दा हैन यो रेबिज रोग बढी बालबालिकामा देखिएको भन्न सकिन्छ हैन। यो रेबिज रोग भनेको प्रायःजसो स्तनधारी जनावरहरूमा लाग्ने गर्छ हैन। तर मान्छेमा हेर्ने हो भने 99% रोग भनेको कुकुरको टोकाइबाट सरेको देख्न सकिन्छ। यो रोगको एकपटक लक्षण देखियो भने यो रोगको चाहिँ कुनै पनि उपचार नरहेको, हाम्रो 100% नै मृत्यु हुन्छ हैन। तर यो रोगलाई चाहिँ हामीले 100% रोक्न पनि सक्छौँ हैन। त्यो कारणले चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दा सबैभन्दा पहिला आफ्नो यो घरमा पालिरहेको जनावरहरूलाई चाहिँ वर्षौनी नै खोप लगाउनु पर्यो, रेबिज विरुद्ध खोप। हाम्रो यो बेलकोटगढी नगरपालिकामा पनि बेला बखतमा रेबिजहरू यो घरपालुवा जनावरमा हैन, अनि त्यस पछाडि हाम्रो जनमानसमा पनि देखिरहेको कारणले गर्दा हैन, जनमानसमा पनि यसको धेरै निकै प्रभाव परेको कारणले गर्दा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि आफूले पालिरहेको जनावरको चाहिँ निशुल्कै पाइन्छ हाम्रो पशु सेवा शाखामा हैन, गएर वर्षौनी खोप लगाउनु पर्यो है। अनि खोप लाउँदाखेरि सँगसँगै खोप मात्र नलगाएर हामीले खोप कार्ड लैजानु पर्यो र आफ्नो पालिरहेको जनावरलाई दर्ता गर्नु पर्यो। कुकुर बिरालोको अहिले हाम्रो पालिकामा दर्ता अभियान चलिरहेको छ हैन। हामीले चाहिँ कुकुर बिरालोको दर्ता गर्नुपर्ने देखिन्छ हैन। साथै हामीले आफ्नो समुदायमा भएको जनावरको पनि यदि आफूसँग रेकर्ड छ भने, जस्तो आफ्नो टोलमा कतिवटा हाम्रो कुकुर छन् या कतिवटा चाहिँ हाम्रो छाडा अरू अरू जनावरहरू छन् भन्ने कुराको रेकर्ड छ भने त्यसमा पनि पालिकालाई चाहिँ सहयोग गरिदिनु हुन अनुरोध छ हैन। र मैले यो हाम्रो चाहिँ घरमा हामी आफ्नो जनावरहरू पालिराख्ने हैन, खेलिराख्ने, बालबालिकाहरू खेलिराख्ने, आफू पनि खेलिराख्ने हैन। त्यो खण्डमा चाहिँ हामीले यो विश्व स्वास्थ्य सङ्गठनले चाहिँ एउटा मापदण्ड बनाएको छ। जस्तो हाम्रो घरपालुवा जनावरहरू या बाहिर भएको समुदायको जनावरहरूसँग हामी जस्तो उहाँहरूलाई हामीले खाना खुवाउँदाखेरि या त्यो एनिमलले हामीलाई चाट्यो होइन, चाटेको खण्डमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि तुरन्तै गएर आफ्नो हातहरू होइन अनि चाटेको ठाउँमा चाहिँ हामीले के गर्नु पर्यो भन्दा साबुन पानीले मजासँग हात धुन पर्यो, 15 मिनटसम्म धुन पर्यो होइन। त्यसै गरेर हामीले यदि अब त्यो कुकुर बिरालोसँग खेल्दै खेल्दै गर्दा चाहिँ सानो घाउ भयो होइन, कुनै रगत पनि आएन, सानो घाउ मात्रै भयो, त्यो खण्डमा पनि हामीले के गर्नु पर्यो भन्दाखेरि गएर रेबिज विरुद्धको खोप तुरन्तै कुकुर टोकाइपछिको पोस्ट एक्सपोजर भ्याक्सिनहरू चाहिँ आफ्नो यो स्वास्थ्य संस्थाहरूसँग, स्वास्थ्य केन्द्रहरूसँग या हाम्रो हस्पिटलहरूसँग चाहिँ सम्पर्क गरेर तुरन्तै त्यसको विरुद्धमा खोप लगाइहाल्नु पर्यो होइन। साथै त्यस पछाडि अब जस्तो धेरै नै टोक्यो होइन, अब त्यो पछाडि धेरै धेरै ठाउँमा टोक्यो होइन, गहिरो नै घाउ बनायो भने हामीले इम्युनोग्लोबिन सहित चाहिँ यो यसको पोस्ट एक्सपोजर भ्याक्सिन लगाउनु पर्ने हुन्छ होइन। अब त्यसै गरी मैले चाहिँ अब हाम्रो बेलकोटगढी नगरपालिकालाई चाहिँ के भन्न चाहे भनेको अहिलेको यो हाम्रो विश्व रेबिज दिवस 2024 लाई चाहिँ आफ्नो घरमा भएको घरपालुवा जनावरलाई चाहिँ निशुल्क रेबिज खोप लगाएर सँगसँगै हाम्रो पालिकामा चाहिँ दर्ता गरेर अभिलेख राखेर होइन हामीले यो चाहिँ भव्य साथ मनाऊ। विश्व रेबिज दिवस 2024, अवरोध हटाऊ, रेबिज उन्मूलन गरौँ। नमस्ते।